टी सर्ट लगाएको थिएँ होइन, अनि एक्कासी उसले लुगा खोल्यो कि मेरो अगाडि त्यो।
साथीहरू, एकैछिन यो बहिनीले बोलेको कुरा सुन्नु होला है। जुन हिजो घटना भयो नि, उहाँ त्यही बहिनी हो। यो बहिनी एक्लै बाटोमा हिँडिरहेको बेला एकजना अपरिचित व्यक्ति, ठुलै पोस्टको व्यक्तिले चाहिँ अन the spot त्यो बहिनीको अगाडि चाहिँ आफ्नो गोप्य अङ्ग प्रत्यक्ष पारदर्शी गरिसकेपछि अहिले यो समाचार अहिले सामाजिक सञ्जालभरि भाइरल भइरहेको छ। कोही कोहीले भनेको छन्, पेजमा लेखेका छन् कि यो बहिनीले भाइरल हुनलाई यसो गरेको हो पनि भन्ने छ, तर मलाई लाग्दैन है। एकैछिन उहाँ बहिनीले बोलेको कुरा सुन्नु होला, त्यसपछि के कसो लाग्छ राय कमेन्टमा लेख्नु होला है।
अनि हिजो चाहिँ I don't know कहाँबाट त्यो शक्ति आयो मलाई होइन, यत्तिकै म त्यो बाटो हिँडिरहेको थिएँ, सधैँ हिँड्ने बाटो हो, पहिलोपल्ट हिँडेको पनि होइन। अनि एक्कासी हिँड्दा हिँड्दै है मैले मेन्सन गरेको कुरा केटीलाई नै दोष लाउँछ नि त। मैले छोटो लुगा लगाएको पनि थिएन, मैले फुल प्यान्ट र टी सर्ट लगाएको थिएँ होइन। अनि एक्कासी उसले लुगा खोल्यो कि मेरो अगाडि। त्यो मान्छेलाई मैले त्योभन्दा हिजोभन्दा अगाडि देखेको पनि थिएन, चिनेको पनि थिएन। मेरो बुवाभन्दा पनि ठुलो उमेरको मान्छे, म उसको नातिनीसम्मको मान्छे है, अनि त्यत्रो पदमा भएको मान्छे हुनुहुँदो रहेछ उहाँ चाहिँ। अनि एक्कासी लुगा खोल्यो, ल हेर्छस् हेर रे, कस्तो भयो होला, जस्ट इमेजिन होइन। म त के गर्ने के गर्ने भयो, म आँखा चिम्लेर म चिच्याएँ मात्रै। अनि त्यसपछि ऊ मेरो नजिक आउँदै थियो, अनि मैले क्यामेरा, मलाई केही उपाय नै लागेन, खै के गर्छु भनेर मैले मोबाइल तेर्साएँ। अनि त्यसपछि चाहिँ ऊ भाग्यो, अनि भागेर यति टाढा भाग्यो, त्यो म स्या स्या गर्दै भिडियो बनाएको छु। अनि यति टाढासम्म भाग्दै गयो। अनि एकजना दाइलाई भने, त्यो दाइले पनि समाउन नसकेको के त्यो मान्छेलाई, यति बेसरी भागेको थियो। अनि उताबाट एकजना अङ्कल आउँदै थियो, अनि त्यो अङ्कलले चाहिँ समाइदिनु भयो। अनि त्यो बेला नै मैले पुलिसलाई बोलाउनु पर्ने, तर त्यति पनि दिमागले कहाँबाट भ्याएर म त्यसको पछि लागेर गएँ होइन। अनि त्यो बेला चाहिँ खै दुई चार झापड हाने, अनि त्यसपछि खुट्टा ढोगेँ, अनि त्यतिमै सकिन्छ होला जस्तो लाग्यो। अनि मलाई पछि चाहिँ अरू मेरो घरबेटी दाईहरूले पनि सम्झाउनु भयो क्या, भोलि अब यही बाटो हिँडिराख्नुपर्छ, तिमी यहीँ बस्नुपर्छ, अब दुई चार झापडको पनि बदला लिन सक्छ नि त मान्छेहरू, त्यही भएर चाहिँ तिमीले त्यसलाई चाहिँ छोड्नु हुँदैन, जसरी भए पनि त्यसलाई पुलिस स्टेसन जाऊ अनि त्यसलाई कम्प्लेन लेखाऊ भनेर भन्नुभयो। अनि हुन्छ सोचेँ कि हुन्छ सोचेँ, अनि गएँ। अनि त्यो भिडियो मैले पोस्ट गरिदिएँ कि जेसुकै होस् भनेर पोस्ट गरिदिएँ। अनि म डराइ डराइ भिडियो पोस्ट गरेको थिएँ, सायद मलाई नै मान्छेले नराम्रो भन्छ होला, म नै खराब छु कि मैले यो गरेर रङ गरेँ कि जस्तो मलाई फिल भइरहेको।
साथीहरू, यो व्यक्ति अहिले पक्राउ परिसकेको छ। साथीहरू, यो बहिनीको हिम्मतलाई मान्नै पर्छ। त्यस कारणले तपाईँहरू महिला दिदी बहिनीहरू जो हुनुहुन्छ, तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ ध्यान दिनुहोस्। यस्ता यस्ता भइरहेको हुन्छ, तर चाहिँ प्राय महिलाहरूले यस्ता कुराहरू पारदर्शी गर्दैनन्, आफ्नो इज्जतको लागि गर्दैनन्। तर चाहिँ उहाँले एउटा हौसला प्रदान गरिदिनु भएको छ। जहाँ कतै होइन सुनो ठाउँमा तपाईँ एक्लै हुनुहुन्छ भने कुनै पनि त्यस्तो तपाईँलाई नराम्रो व्यवहार कसैले गर्छ भने नडराइकन एउटा भिडियो सिडियो खिचेर चाहिँ सामाजिक सञ्जालमा हालिदिइहाल्नुपर्छ। त्यही सामाजिक सञ्जालले गर्दाखेरि आज यो व्यक्ति पक्राउ परेको छ। तर चाहिँ जति पनि अफवाहहरू अहिले फैलाएको छ सामाजिक सञ्जालमा केही केही व्यक्तिहरूले मात्रै, किनकि भाइरल हुनलाई यो नारी यो महिलाले यस्तो गरे के के भन्ने छ, तर चाहिँ मैले विश्वास मान्दैन, मलाई यो रियालिटी हो जस्तो लाग्छ। यदि भाइरल हुनलाई गरेको हो भने यो मात्र होइन, धेरै कन्टेन्टहरू छ। तर चाहिँ त्यो व्यक्तिले गल्ती नगरेको भए भाग्न किन पर्थ्यो, त्यसपछि माफी माग्न किन पर्थ्यो, धेरै कारणहरू छ। अब छानबिन हुन्छ, छानबिन पछि पछि देखाउँछ होला होइन साथीहरू। हस् त, भिडियो हेरिदिनु भयो, धन्यवाद।